एउटा कुरा के भन्दा हजुरको जिन्दगीमा ज्ञानी श्रीमती पर्नु भनेको हजुर एकदम भाग्यमानी हो के, भाग्यमानी केटा मान्छे हो के। ज्ञानी श्रीमतीलाई हजुरले बुझाउनै पर्दैन, उसले बुझाउनु अगाडि नै हजुरलाई बुझिदिन्छन् क्या। र अज्ञानी श्रीमतीलाई पनि हजुरले सम्झाएर, बुझाएर, सिकाएर, देखाएर ज्ञान दिन सक्नुहुन्छ के, ज्ञानी बनाउन सक्नुहुन्छ। तर हजुरको जिन्दगीमा चाहिँ अभिमानी श्रीमती भएर जोडियो भने अभिमानीलाई चाहिँ हजुरले कहिल्यै पनि चलाउनु पनि सक्नुहुन्न, हजुर उसँग खुसी हुन पनि सक्नुहुन्न। जिन्दगी न निल्नु, न ओकाल्नु, न छोड्नु, न फाल्नु हुन्छ के, होइन? त्यसैले अभिमानीलाई लिएर अगाडि बढ्नु भनेको आफू अल्पत्र पर्नु हो के, होइन, जिन्दगीको बाटोमा। तर मलाई के लाग्छ भने कुनै न कुनै रूपबाट आफ्नो श्रीमानलाई सम्झाउनु बुझाउनु गर्ने एउटा जिम्मेवारी त श्रीमतीको पनि हुन्छ, होइन? अनि श्रीमानको मनको कुरा बुझिदिने भनेको श्रीमती हुन नि होइन र? तर एउटा कुरा मनमा राख्नुहोस्, त्यस्तालाई चाहिँ समयले सिकाउँछ है, समयले त्यस्तालाई पक्कै धोका दिन्छ, बुझ्नु? अनि भन्नुहोस् न, हजुरको चाहिँ के कस्तो छ, कत्तिको ज्ञानी छन् कि झगडालु छन्? कमेन्टमा लेख्नु ल।